गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई स्वागत तथा अभिवादन। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ। आज मेरो घाँटी एकदमै धेरै प्रब्लम भइरहेको छ। हिजो नेपथ्यको प्रोग्राम थियो, मैले हजुरहरूलाई लाइभ देखाउन खोजेँ होइन, लाइभ सम्भवै भएन, त्यहाँनिर नेटले कामै गरेन र चाहिँ मैले रेकर्डेड लाइभहरू धेरै हालेको छु, यहाँले हेर्नु पनि भयो, इन्जोय पनि गर्नुभयो होला। र त्यहाँको यो परिणाम हो है मेरो घाँटी चाहिँ। पूर्णजीको पहिलो म्यासेज आएको छ। रक्तिमती स्वर्णिम आभाले लपक्कै पोतिएको सुसज्जित र सुपुष्पित बिहानी, स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको व्यवसायमा छौँ हामी। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको रुल्स अलिकति चेन्जेस भएको छ। सुरुमा हामी मोटिभेसनल स्टोरी भन्नेछौँ, त्यसपछि चाहिँ सेकेन्ड हामी तपाईँलाई राशिफल सुनाउनेछौँ, आफ्टर that तपाईँको म्यासेजहरू रिड आउट गर्नेछौँ। 3 स्टेपमा प्रोग्राम विभाजित भएको छ र भोलिदेखि कार्यक्रमको सुरुवात मोटिभेसनल स्टोरीको अगाडि एउटा चाहिँ राष्ट्रिय कविताबाट हामी गर्नेछौँ। यो चाहिँ कार्यक्रमको अलिकति रुल्स यहाँलाई जानकारी गराउन चाहे। आरामै आज छुइनँ, सायद धेरै कराएर टन्सिल पनि भएको हुनसक्छ है, एकदम धेरै पेन भइरहेछ यहाँनिर, स्वर पनि अलिकति बसिरहेछ। कार्यक्रममा केही गडबडी भयो, त्रुटिहरू भयो भने क्षमा चाहन्छु। रजिता आएको छु साथ दिन। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको सङ्केत र सम्भावनाका साथमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। जिन्दगी यस्तै हो, हामी बारम्बार भन्ने गर्छौँ, जिन्दगी यस्तै हो, त्यही भएर जिउनुहोस् होइन, सहयोग गर्नुहोस् जति सक्नुहुन्छ, अलिकति भए पनि सहयोग गर्नुहोस्, सहयोग गर्दा आनन्द आउँछ। यस्तो धेरै चिसो छ, यति धेरै जाडो छ, बाहिरको इन्भाइरोमेन्ट यहाँले हेर्नुभयो भने हेर्न सक्नुहुन्छ होइन। यहाँ हेर्नु होला बाहिर कस्तो छ, म तपाईँलाई देखाउन चाहन्छु। ल हेर्नुहोस् बाहिर, हो एकदमै धेरै झ्यालबाट यहाँलाई मैले देखाइरहेको छु। हेर्नुहोस् बाहिरको इन्भाइरोमेन्ट एकदमै धेरै चाहिँ चिसो छ, चिसो मौसम रहेको छ। यहाँलाई मैले थोरै यहाँको इन्भाइरोमेन्टको बारेमा थोरै जानकारी गराएँ। कुहिरो लागेको छ, समग्रमा भन्नुपर्दा झापा चिसो छ। सायद अब झापै चिसो हुँदाखेरि नेपालको अन्य भूभाग झनै धेरै चिसो होला। हजुरहरू कहाँ हुनुहुन्छ, कुन ठाउँ हुनुहुन्छ नेपालको? अब हाम्रो सोलुखुम्बु, त्यस्तै गरेर पाँचथरतिर होइन, इलाम, पोखरा, जोमसोम, मुस्ताङ, मनाङ, को को हुनुहुन्छ? कोही हुनुहुन्छ यहाँहरू त्यताबाट? कोही हुनुहुन्छ टाढा टाढाबाट? पाल्पा, डोल्पा, हुम्ला, जुम्ला होइन। यो चिसो कस्तो त्यहाँको बारेमा मलाई अलिकति जानकारी दिन मन लागेको थियो, कस्तो छ इन्भाइरोमेन्ट भनेर। कोही हुनुहुन्छ भने म्यासेज मी है। I'm sorry. हजुरहरूकोतिर के कस्तो मौसम छ यहाँले मलाई जानकारी गराउन सक्नुहुन्छ। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हजुरको लागि सदैव तयार रहेको छ र यहाँले धेरै माया पनि गर्नुभएको छ। कस्तो छ इन्द्रजी, पाँचथरतिर कस्तो छ? गुड मर्निङ टु हजुरहरू सम्पूर्णलाई। जिन्दगीमा सबैको काम आउँछ है। साउदी अरेबियाबाट भन्दै हुनुहुन्छ, धन्यवाद छ। जिन्दगीमा के हुन्छ, मैले तपाईँलाई एकदमै पहिला एउटा सानो स्टोरी सुनाएको थिएँ, कतिले सुन्नु पनि भएको होला, कतिले छैन पनि होला होइन। एउटा किसानको दुईटा घैला हुन्छ, एउटा टुटेको घैला हुन्छ, एउटा सधैँ घैला हुन्छ। तर किसानले टुटेको घैलामा पनि पानी ल्याउँछ, एकदमै सफा नटुटेको सग्लो घैलामा पनि पानी ल्याउँछ। सग्लो घैलाले घैलाभरि पानी ल्याइदिएर घरमा आउँछ। पाल्पामा कस्तो छ शिवजी, महसुस गर्नु होला। बागलुङमा हुनुहुन्छ मिलनजी, वा हो, साह्रै रमाइलो लाग्छ हजुरहरूको यो साथ देखेर। कोरिया, साउथ कोरिया भन्दै हुनुहुन्छ। नेपालका यी मलाई बागलुङ, जुम्ला, पाल्पा, डोल्पा, डडेलधुरा यी नाम सुन्दा यति मजा लाग्छ। मलाई गाडीमा एकदमै धेरै प्रब्लम हुन्छ है हजुर, म गाडीको ट्राभल गर्नै सक्दिनँ है, अलिकति थोरै ट्राभल गर्दा पनि भमिटिङको समस्या हुन्छ र जुन गन्तव्यसम्म पुग्दा ओर्दा म बिहोस भइसक्छु है। त्यही भएर म ब्याड ठान्छु आफूलाई कि मैले नेपालका ती भूभागहरूको भ्रमण गरेको छुइनँ। हजुरको स्वास्थ्य राम्रो हुन्छ, हजुरलाई केही असर गर्दैन भने प्लिज घुम्नुहोस् है, घुम्नुहोस्। यो उमेरमा टाढा घुम्न जानु पर्दैन, नेपाल घुम्नुहोस् है। नेपाल घुम्नुपर्छ जस्तो लाग्छ मलाई। घुम्ने ठाउँ नेपालै हो। दुनियाँका मान्छेहरू हाम्रो देश घुम्न आउँछन् होइन। के भने मैले फुटेको घडामा पनि पानी ल्याउँदो रहेछ, सधैँ घडामा पनि पानी ल्याउँदो रहेछ। फुटेको घडाले आधी मात्रै पानी घर ल्याइ पुर्याउने, सधैँ घडाले सग्लो घडाले पुरै भरेर पानी ल्याउने। अनि फुटेको घडालाई बडो चिन्ता लाग्दो रहेछ। अनि एक दिन चाहिँ रुँदै रुँदै चाहिँ आफ्नो मालिकलाई भनेछ, हजुर अब मलाई फ्यालिदिनुहोस्, मलाई फुटाइदिनुहोस्, मैले हजुरलाई कहिले पनि भरि पानी उहाँदेखि बोकेर ल्याउनुहुन्छ, उहाँदेखि दुःख गरेर पानी ल्याउनुहुन्छ हजुरले, मैले कहिले भरि भएर चाहिँ आउन सकिनँ, मलाई फुटाइदिनुहोस्, फुटाएर फालिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ किसानले।
आफ्नो चाहिँ पानी लिने ठाउँसम्म लिएर गएछन् घैलालाई। बाटोभरि फुलेका फुलहरू देखाएछन्, कति राम्रो फुल भने घैला पनि मक्ख पऱ्यो, हो कति राम्रो फुल होइन। अनि फेरि पानी भरेर घैलामा पानी भरेर किसानले लिएर आएछन्। ती फुलेका मनमोहक दृश्य देख्दा त्यो घैलालाई पनि अलिकति राहत भएछ। तर फेरि घर आइपुग्यो, घडामा पानी आधी नै छ। आधी नै घडामा पानी भइसकेपछि चाहिँ फेरि उसलाई चित्त दुखेछ। अनि चाहिँ फेरि उसले किसानसँग भनेछ, मैले फेरि पनि तपाईँलाई पुरा पानी त ल्याउन सकिनँ, आधी नै पानी ल्याइदिएँ भनेर भनिसक्दाखेरि किसानले भनेछन्, ती फुलहरू तैँले देखेको थिइस् नि बाटोमा, ती सबै फुलहरू तैतिर फर्किएका थिए। किसानले चाहिँ फुटेको घडा जुन छ ती चाहिँ बाटोभरि जहाँ जहाँ फुटेका घडा बोकेकोतिर चाहिँ फुल रोपिदिएको रहेछ, फुल रोपिदिएको रहेछ। र उसले किसानले भनेछ, ती सबै फुलहरू जुन फुलिरहेछन् तेरो कारणले फुलिरहेछन्, मेरो कारणले होइन। तैँले पानी सिन्चित गरेको छस् र नै फुलिरहेका छन्। हाम्रो जिन्दगी पनि यस्तै हुन्छ। त्यसपछि घडा मक्ख परेछ, हो युटिलाइज त भएछ नि मेरो जिन्दगीको, होइन। तपाईँको जिन्दगीमा पनि यस्तै भइरहेको हुन्छ। हाम्रो जिन्दगी पनि हामीलाई फुटेको घडा जस्तै लाग्छ, तर त्यसलाई व्यवस्थापन गर्न जान्यो भने, व्यवस्थित गर्न जान्यो भने त्यसले हामीलाई ऊर्जा दिने गर्छ, त्यसले हामीलाई नयाँ जीवन दिएर आउँछ। हामीलाई थाहा हुँदैन, तर तपाईँले आफ्नो जीवनलाई व्यवस्थित गर्न सक्नुपर्छ। टुटिन्छ, फुटिन्छ, जिन्दगी हो होइन। कहिले सफल हुन्छ, कहिले असफल हुन्छ, तर असफलतालाई पनि व्यवस्थापन गर्न सक्यो भने हाम्रो जीवन सही बन्छ। जस्तै फुटेको घडाले बाटोभरिको फुलहरूलाई पानी सिन्चित गरेको थियो नि त, त्यो पानीले बाटो भिजाएर पनि आउन सक्थ्यो, तर किसानले अलिकति आइडिया लगायो, फुल भिजाएर ल्यायो, फुल फुलिदिए। हजुरको लागि पनि यस्तै हुन्छ जिन्दगीमा। ओ my God, उपेन्द्रजी रोल्पामा हुनुहुन्छ हो। किरणजी टाढा टाढा हेर्नुपर्छ, केही हुँदैन भन्नुहुँदैछ। मलाई साँच्चीकै यात्रा गर्न मन लाग्छ। तपाईँहरू मेरो धेरै साथी बन्नुभयो भने मलाई पाल्पा आउँदा, मलाई डोल्पा आउँदा, हुम्ला आउँदा, जुम्ला आउँदा, पर्सनल पाल्पा, सोलुखुम्बु, हुम्ला, जुम्ला, डडेलधुरा, यी पाल्पाको श्रीनगरतिर होइन कहीँको साथी हुनुहुन्छ भने प्लिज फेसबुकमा मलाई इनबक्स गर्नुहोस्, फ्रेन्डसिप गर्नुहोस्, म आएर हजुरको घरमा बस्नेछु। मलाई साँच्चै मनपर्ने ठाउँहरू हुन् है। र म अब आफ्टर 1 इयर यो यात्रामा पनि निस्किनेछु, सकि नसकी पनि म यो नेपालको यात्रा गर्नेछु भन्ने मेरो सोच रहेको छ। जति गाउँघरको साथी कति कति रमाइलो हुन्छ होला। I'm so excited क्या, मलाई साँच्चै धेरै रमाइलो लाग्छ, सम्झिँदै कस्तो रमाइलो लाग्छ त्यहाँको बासिन्दा, त्यहाँको रहनसहन, त्यहाँको संस्कृति होइन। तर कति धेरै पीडा पनि होला त्यहाँ। बैतडी, ओ my God, Kailash भट्टराईजी बैतडीबाट हुनुहुन्छ, ईश्वरीजी युएसएबाट हुनुहुन्छ। ल ठिक छ। त्यसैले ल छोडिदिनुहोस् यी कुरालाई, जीवनको व्यवस्थापन गर्नुहोस् है, जीवनको व्यवस्थापन गर्नुहोस्। कहिलेकाहीँ दुखी भयो भनेर हार खाएर नबस्नुहोस् हजुर, हामी हार खाएर बस्नेमा पर्दैनौँ। निरन्तरको अभ्यासले नै जीवनलाई परिवर्तन गर्छ। अल्बर्ट आइन्स्टाइनको जीवनीबाट प्रेरित भएर चाहिँ मैले यो वाक्य बोलिरहेको छु। अल्बर्ट आइन्स्टाइन पनि त्यस्तै थिए कुनै समय होइन, एकदमै लेजी, एकदमै नराम्रो, अल्छे दिमाग भएको मान्छे। प्राधान जति शिक्षकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तिमी काम गर्न सक्दैनौ, तिम्रो जिन्दगीमा कहिले प्रगति हुँदैन, तिमी एकदमै धेरै चाहिँ बोधो दिमागको छौ भन्दाखेरि उसले गुरुलाई सोधेका थिए अल्बर्ट आइन्स्टाइनले कि म बोधो दिमागलाई कसरी परिवर्तन गर्न सक्छु। त्यसपछि गुरुले एउटै शब्द भनेका थिए, निरन्तरको अभ्यास नै जीवनको सफलता हो। हाम्रो जिन्दगीमा पनि असफल भयो भन्दैमा त्यो केही पनि हार खानु हुँदैन, निरन्तरको अभ्यास नै जीवनको सफलता हो। यो कुरालाई जहिले पनि मनन गर्नुहोस् हजुर। जिन्दगी त के हो र, जिन्दगीको अर्थै बेकामी छ। हेर्नुहोस् है, यो जिन्दगीमा विवाह गर्दाखेरि जन्ती जहिले पनि अगाडि अगाडि जान्छ, लोकन्तेरे होइन, जन्ती अगाडि अगाडि जान्छ, बेहुलालाई पछाडि पछाडि लगाएर लिएर गइएको हुन्छ। मर्दाखेरि मान्छेलाई अगाडि अगाडि लगाउँछ मृतकलाई, अनि मलामी पछाडि पछाडि जान्छ। यसको अर्थ एउटै मात्र हुन्छ कि मान्छेले मान्छेको सुखमा कहिले पनि अगाडि जान दिँदैन र मान्छेले मान्छेको दुःखमा कहिले पनि चाहिँ अगाडि बढेर चाहिँ साथ दिन सक्दैन। हो, जन्तीमा खुसी हुन्छन् मान्छे, बेहुलालाई कहिले त्यो बेहुलाको त खुसीको दिन हो नि त, उसलाई कहिले अगाडि जान दिँदैनन्, उसलाई पछाडि राख्छन्। र मृत्यु त मान्छे मरिसकेपछि त त्यो मान्छे त मृत्यु भयो नि त, दुखीमा भयो, त्यो दुःखमा कहिले पनि उसलाई दुःखमा चाहिँ मान्छे अगाडि बढ्दिँदैन, दुःखमा उसलाई चाहिँ आफू पछाडि नै बस्छ। यो जिन्दगीको कटु सत्य हो। तर एउटा कुरा पनि याद गर्नुहोस्, मान्छे यदि जिन्दगी नराम्रो हुन्थ्यो भने, जिन्दगी त्यति धेरै राम्रो हुन्थ्यो, जिन्दगी सुखै सुख थियो, जिन्दगी राम्रै राम्रो थियो, जिन्दगीमा कहिले दुःख हुँदैन थियो भने मान्छे जन्मदा रुँदै रुँदै कहिले पनि जन्मिँदैन थियो, हाँस्दै हाँस्दै जन्मिन्थ्यो मान्छे यदि संसारमा सुख थियो भने। र संसारमा यदि दुखै मात्र थियो, संसार यदि नराम्रै मात्र थियो भने मान्छेले मर्दाखेरि मान्छेलाई रुवाई रुवाई कहिले पनि जाँदैन थियो। त्यसैले संसार राम्रो पनि छ, संसार नराम्रो पनि छ। त्यही भएर जिन्दगी जिउनुहोस्, लिएर केही पनि जानुहुन्न तपाईँले। एक्लै आउँछौँ, एक्लै जान्छौँ, लानु केही छैन। दिँदा सबै थोक दिएर जानुहोस्, खुसी दिएर जानुहोस्, ह्याप्पिनेस हुन्छ नि। आफू पनि खुसी भएर जानुहोस्, हजुर पनि खुसी भएर जानुहोस्। मान्छे जबसम्म अहम हुन्छ, मैले अस्ति नै पनि भनेको थिएँ, इनारबाट पानी झिक्नु छ भने बाल्टी निहुरेरै जानुपर्छ। बाल्टी ठाडो भएर सिधा भएर पसेर इनारबाट पानी झिकेर ल्याउँदैन, झुक्न सिक्नुपर्छ। किनकि नझुक्ने भनेको मुर्दा मात्रै हुन्छ, जसले केही पनि काम गर्न सक्दैन। लासलाई झुकाउनुहोस् त, झुक्छ? झुक्दैन हजुर, कहिले पनि झुक्दैन। र मान्छे जिउँदो उन्जेलसम्म पानीमा डुब्ने गर्छ, किनकि उसको भित्र एउटा जुन आत्मा हुन्छ, आत्मा निस्किसकेपछि पानीबाट उत्रने गर्छ भनेपछि यो शरीर खोक्रो हो, शरीरको केही पनि काम छैन, आत्मा हुन्जेल मात्र हो जिन्दगीको सही सदुपयोग गर्नुहोस्। फुत्तै आत्मा निस्केर कतिखेर कहाँ उडेर जान्छ हजुर। यहाँ नआउने पनि कोही छैनन्, यहाँबाट नजाने पनि कोही छैनन्। त्यही भएर खुसी हुनुहोस्, जति बाँच्नुहुन्छ सुखी रहेर बाँच्नुहोस्। यहाँलाई मेरो धेरै धेरै शुभकामना। आज तपाईँको जन्मबार हो ओमजी, जन्मदिन चाहिँ रहेन रहेछ, नत्र म ह्याप्पी बर्थडे टु you भन्थेँ है। नवीनजी thank you so much हजुरलाई। हामी कार्यक्रमको अन्त्यमा हजुरहरूको म्यासेज रिड आउट गर्नेछौँ, यो कार्यक्रमको रुल्स रहेको छ। अब पनि हामी राशिफलतर्फ प्रवेश गर्नेछौँ। आजको स्टोरीबाट केही गेन गर्नुभयो होला, जहाँसम्म मलाई लाग्छ गेन गर्नुभयो होला होइन। र धेरैजना हाम्रो नेपालको चुप भन्दै हुनुहुन्छ वैकुण्ठजी, कसरी चुप लागेर बसेर त प्रोग्राम चलाउनु र हजुर। धेरैजना भक्तपुरको पुरानो सिटी भन्दै हुनुहुन्छ शान्तजी। धेरैजना हाम्रो नेपालको ग्रामीण भूभागबाट हुनुहुँदो रहेछ। आज मलाई अत्यन्तै खुसी लागेको छ। डडेलधुरा हो my God, Sushant विष्टजी जे पाए त्यही त भन्नुभएको होइन नि, होइन? डडेलधुराबाट भन्दै हुनुहुन्छ। Wow, thank you so much, thank you so much. मलाई बडो आनन्द लाग्छ यी भूभागहरूको नाम सुन्दाखेरि। अञ्जलीजी I love you to, हजुरलाई पनि धेरै धेरै माया छ मेरो तर्फबाट। म राशिफलतर्फ लाग्न चाहन्छु। भोलि त मकर नुहाउने दिन पनि होला होइन? ओके, के लेख्दै हुनुहुन्छ हाम्रो साथीले? व्यथा र व्यथा, thank you so much. हजुर, हस्, हजुरलाई पनि धन्यवाद छ। म एकैछिनमा हजुरहरूको म्यासेज रिड आउट गर्नेछु। अब फटाफट हामी राशिफल सक्नेछौँ। धेरैलाई ड्युटी पनि जानुपर्ने हुन्छ, धेरैजना राशिफलको प्रतीक्षामा पनि बस्नुभएको हुन्छ होइन। भाग्यमा छैन भने आएको धन पनि खोसिएर जान्छ भनिन्छ। भाग्यले आफ्नो, हुन त कर्मले भाग्यलाई बदल्छ। मैले बारम्बार हजुरलाई कर्मकी ज्ञान दिने गर्छु। कर्मले नै जीवनलाई परिवर्तन गर्छ। हाम्रो शास्त्रहरूमा पनि भक्ति योग छ, ध्यान मार्ग छ, ज्ञान मार्ग छ होइन, कर्म मार्ग छ जीवनमा मुक्ति पाउने। तर चाहिँ यो मैले भाग्य मार्ग काहीँ पनि देखेको छुइनँ। भाग्य मार्गले जीवनलाई परिवर्तन गर्छ भनेर मैले काहीँ पनि देखेको छुइनँ। कर्मले जीवनलाई परिवर्तन गर्छ। कर्मबाट हामीले ज्ञान प्राप्त गर्न सक्छौँ, जीवन प्राप्त गर्न सक्छौँ। भक्तिबाट हामीले मुक्ति प्राप्त गर्न सक्छौँ। ध्यान मार्गबाट हामीले आफूले आफैलाई जित्न सक्छौँ होइन, आफ्नो आत्मालाई आफैले केन्द्रित गर्न सक्छौँ। र ज्ञान मार्गबाट हामीले जीवन परिवर्तन गर्न सक्छौँ। तर मैले भाग्य मार्ग काहीँ पनि देखेको छुइनँ। त्यही भएर म पनि भाग्यमा भन्दा ज्यादा कर्ममा विश्वास राख्छु। हजुरले पनि कर्मद्वारा भाग्य परिवर्तन गर्न सक्नुहुन्छ। तर थोरै भाग्य जुन हुन्छ नि, 2% भाग्य मैले भनिरहेको हुन्छु। यदि कर्ममा भाग्यमा छैन भने त्यो आएको धन पनि खोसिएर चाहिँ जान्छ। तर हार खानु भएन। हार खायो भने चाहिँ जीवन गयो। भाग्यमा छैन भने तपाईँले गर्दै हुनुहुन्छ, कमाउँदै हुनुहुन्छ, त्यो खोसिएर जान्छ। तर खोसिएर गयो भन्दैमा तपाईँले गयो भनेर रोएर बस्नुभयो भने सकियो। फेरि फर्केर आउनुभयो भने तपाईँको भाग्य पनि फर्केर आउन कर लाग्छ। यो चाहिँ जीवनको कटु सत्य हो। मान्छे हेरेको होइन, कहिलेकाहीँ समस्या हुन्छ नि त होइन, मान्छे हेर्दै हेर्दै बोल्नुहुन्छ भन्दै हुनुहुन्छ। आज विक्रमसम्म 2074 साल पौष महिनाको 29 गते शनिबार, इस्वी सम्वत सन् 2018 जनवरी महिनाको 13 तारिक रहेको छ। नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु श्री शाके 1939 माघ कृष्ण पक्षको तिथि रहेको छ द्वादशी।
आज आनन्दीमा अमृत योग रहेको छ। चन्द्र राशि वृश्चिकमा। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्ता संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। आज दिदीबहिनीबाट भने जस्तो सहयोग प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। भौतिक सुख सुविधा एवं सत्कार मिल्ने समय रहेको छ। समाजमा नाम तथा दाम कमाउने तथा इज्जतिलो काम गर्ने अवसर मिल्नेछ भने मान सम्मान तथा प्रतिष्ठामा वृद्धि भएर जानेछ आजको दिन। त्यस्तै गरेर आर्थिक क्षेत्र सबल बनाउन गरिने लगानीबाट राम्रो प्रतिफल पाइने तथा व्यापार व्यवसाय फस्टाएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न रहनेछ। पारिवारिक जमघट तथा सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने पनि अवसर जुट्नेछ। विद्यामा तथा प्रतिस्पर्धामा तपाईँकी जित सुनिश्चित रहेको छ। 1 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, शुभ रङ रातो, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। अर्को रहेको छ वृष राशि। वृष राशि हुने मित्रहरू व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने आज उत्पादन उद्योगमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। आजको दिन उत्तम वस्त्र, मनपर्ने भोजन तथा भौतिक सम्पत्ति प्राप्तिको गतिलो योग रहेको छ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ भने जीवनसाथीको सहयोगले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। लामो दूरीको व्यावसायिक यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। गुरुजनको सहयोगले अध्ययन अध्यापनमा प्रगति भएर जानेछ। 2 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। साहसी काम गरेर अरूको मन जित्न सकिनेछ भने प्रतिस्पर्धीहरू पनि सहयोगी बन्नेछन्। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न रहनेछ। आज पढाइ लेखाइमा अरूलाई पछाडि छोड्दै तपाईँको नाम अग्र स्थानमा आउनेछ। बाधा विरोध गर्नेहरू आफै किनारा लाग्नेछन् भने नयाँ व्यवसाय थालनी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। थाती रहेको तथा अल्झेर बसेका काम धन्दाहरू नियमित रूपमा सुचारू हुँदा काम गर्ने जोस जाँगर बढेर आउनेछ। प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ भने खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। पालो अब कर्कट राशिको। कर्कट राशि हुने मित्रहरू स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आम्दानी गर्न निकै समय खर्चिनु पर्नेछ। पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। सन्तान तथा छोराछोरीले धन्यवाद लोकनाथजी, धन्यवाद छ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। प्रेम प्रसङ्गमा एक अर्काबीच भावना साटासाट गरी समय व्यतीत गर्न सकिनेछ। 4 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हो नि है सरोजी, रातभरि काम गरेर आउनुहुन्छ होइन, ड्युटी गरेर आउनुहुन्छ, आम्दानी त हुने भइहाल्यो, कर्म गरेपछि आम्दानी हुन्छ नि होइन, काम गर्नुपर्छ, बस्नु हुँदैन त्यसै। सिंह राशि रहेको छ। हामी राशिफल सकेर आज हामी हजुरको म्यासेजहरू रिड आउट गर्नेछौँ है अन्तिममा कार्यक्रम राशिफल सकेपछि, किनकि कतिलाई ड्युटी जान ढिलो हुन्छ, बिचबिचमा बोल्दाखेरि गाह्रो हुन्छ। सिंह राशि सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। कृषि तथा सहकारी क्षेत्रमा समय सापेक्ष परिमार्जन गरी बने जस्तो रुपियाँ पैसा कमाउन सकिनेछ। आजको दिन राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुँदा मन प्रसन्न रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्र बलियो रहने हुनाले नयाँ कुराहरू पत्ता लगाउन सकिनेछ। माया प्रेममा आफ्नो मायालुसँग दिनभरि सँगै रहेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर पनि प्राप्त हुनेछ। आज भौतिक सम्पत्ति आकस्मिक लाभ हुनेछ भने बाधा अवरोधहरू स्वत हटेर जानेछन्। 5 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। अब पालो कन्या राशिको। कन्या राशि मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा हुनेछन्। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्व बुझ्दै अगाडि बढ्न सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। पालो अब तुला राशिको। आज खानपानमा ध्यान नदिँदा स्वास्थ्य समस्या आउनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा आजको दिन विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। कुटुम्बसँग मनमुटाव बढ्ने हुँदा आजको दिन टाढै रहनु राम्रो रहेको छ। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चिनु पर्नेछ। बोल्दा बडो ख्याल गर्नुहोला। तपाईँको आजको निर्णय आत्मघाती पनि हुन सक्छ। गलत व्यक्तिहरूको प्रभावमा परेर गलत निर्णय गराउन बाध्य पार्ने तथा ती निर्णयहरूको सर्वत्र आलोचना हुने हुँदा सोच विचार गरेर काम गर्नुहोला। हजुरको लागि 4 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला। हजुरको लागि राम्रो हुनेछ आजको दिन। के लेख्नु भएको अनिल खड्काजी, मैले बुझिनँ है। मदनजी। वृश्चिक राशि, समाजसेवा तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। आजको दिन नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। आज हजुरको कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन पनि सक्नुहुनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा नै उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाग्नेछ आजको दिन। 4 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला। हजुरको लागि राम्रो हुनेछ। धनु राशि रहेको छ। विदेशी सामान तथा रुपियाँ पैसा हात लागि हुने योग रहेको छ। सरकारी तथा गैर सरकारी संस्थामा नोकरी तथा पदोन्नति हुने गतिलो सम्भावना रहेको छ। संकट व्यवस्थापनका लागि चालिएका कदमहरूबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। अधिकार प्राप्तिका लागि हुने सङ्घर्षहरूमा तपाईँको बलियो पकड रहनेछ भने प्रतिस्पर्धीहरू हार खानेछन्। आज न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। खर्च बढे तापनि कामकाजमा खासै फरक पर्ने छैन। व्यापार व्यवसाय अन्य दिनभन्दा फस्टाएर जानेछ भने विभिन्न अवसरहरूले हजुरलाई पछ्याउनेछ। आजको दिन 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। मकर राशिको पालो। मकर राशि हुने मित्रहरू, व्यापार व्यवसायबाट मनगे आम्दानी हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फैलाउन सकिनेछ। आय स्रोतका बाटाहरू फराकिला हुने तथा रोजगारीका अवसरहरू सृजना गरी रोजगार दिन सकिनेछ। आज भौतिक तथा मानव निर्मित भोगविलासका सामानहरू प्राप्त हुनेछन् भने दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। प्रेम सम्बन्ध सुदृढ रहनेछ। आजको दिन खोज तथा अनुसन्धानको क्षेत्रमा समय लगानी गर्दा गुरुवर्ग तथा परिवारजनको सहयोग पाइने हुनाले सकारात्मक चाहिँ आज सकारात्मक नतिजा निकाल्न सकिनेछ। दाजुभाइ तथा बुबाबाट आर्थिक सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। आजको दिन 1 र 2 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरू, प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। आज नीति निर्माण तहमा तपाईँको सम्मानजनक उपस्थिति रहनेछ भने आज गरिने निर्णयहरू सबैलाई मान्य हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। थप लगानी गरी व्यापार विस्तार गर्न सक्नुहुनेछ। आजको दिन पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। आज 3 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ। अन्तिम राशि मीन राशि, अनि म हजुरहरूसँग गफगाफ गर्छु। अन्तिम राशि मीन राशि, कामहरू बिग्रने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। प्रशासनिक कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ भने सेवा प्रवाह गर्नेहरूले समयमा तपाईँको काम नगर्दिनाले महत्वपूर्ण अवसरहरू गुम्न सक्छ। परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन विचलित हुनेछ भने व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न बढी नै समय खर्चिनु पर्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ भने झन्झटिलो यात्रा हुन सक्छ, ध्यान दिनुहोला। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि चाहिँ राम्रो हुनेछ।
राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तर दिउँ, निरन्तरता लागौँ, निरन्तरसँग लाग्यौँ भने सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म नै जीवन हो, म यहाँलाई बारम्बार भन्ने गर्छु हैन। मैले हजुरहरूलाई धेरैलाई शाकाहारी बन्न पनि प्रेरित गरिरहेको हुन्छु। मैले शाकाहारी र मांसाहारीको बारेमा धेरै डिफ्रेन्सहरू पनि बताइरहेको हुन्छु, तर तपाईँले छोड्नै पर्छ भन्ने चाहिँ हुँदैन होइन। कतिलाई स्वास्थ्य हेल्थको कारणले पनि अब चाहिँ डाक्टरहरूले खानु भनेको छ भन्नुहुन्छ, तर वास्तवमा भन्यो भने शाकाहारी जीवन मांसाहारी भन्दा धेरै बेटर हुन्छ होइन। जन्मजात शाकाहारी हो मान्छे, म यहाँलाई बताउने गर्छु। हात्ती घोडा यी बलवान छन् नि होइन, गाई भैँसी कति बलवान छन् भन्नुहोस् त, भैँसी अर्नाहरू होइन, यी सबै त शाकाहारी हुन् नि। शाकाहारीमा पनि जीवन हुन्छ, लामो जीवन बाँच्छ। के हुन्छ हेर्नुहोस् है, हामी मलामी गएर आउँछौँ नि, मलामी गएर आउँदाखेरि जुन त्यहाँ मृतक शरीरबाट, मान्छेको मृत्यु भएको शरीरबाट चाहिँ एउटा रसायन आउँछ अरे कि, त्यो रसायन चाहिँ मलामी गएको व्यक्तिको शरीरमा पनि टाँसिने, वैज्ञानिक रिजन चाहिँ है, साइन्टिफिक रिजन चाहिँ मलामी गएको मान्छेको शरीरबाट आउने त्यो एक प्रकारको रसायन हाम्रो शरीरमा टाँसिने भएको कारणले चाहिँ मलामी गएर आउने जो कोही व्यक्ति पनि नुहाउनुपर्छ भन्ने एउटा चलन छ। त्यो पहिला रीतिरिवाज के तरिकाले भनियो होला, तर वास्तविक वैज्ञानिक रिजन चाहिँ मृतक शरीरबाट एक प्रकारको रसायन निस्किन्छ। त्यो रसायनको नाम मैले बिर्सेँ। त्यो रसायन हाम्रो शरीरमा टाँसिने भएकोले नुहाएर आफ्नो शरीरलाई स्वस्थ बनाउने काम गरिन्छ। अनि तिनै जीवजन्तु चाहिँ हामी मारेर खान्छौँ, मरिसकेपछि त उसको शरीरबाट पनि त्यो रसायन त निस्किन्छ होला नि त। हाम्रो हेल्थलाई राम्रै गर्छ भन्ने पनि हुँदैन होइन, त्यसले राम्रै गर्छ भन्ने तरिकाले चाहिँ नसोच्नु होला। यस्ता कुराहरूले हामीलाई सजिलो पनि हुन्छ मांस छोड्नको लागि। र छोराछोरीले खाएनन् भने खाएन, जबरजस्ती खुवाउनुपर्छ भन्ने हुँदैन होइन। खानु भएन भने छोडिदिनुहोस्, दुध खुवाउनुहोस्, घिउ खुवाउनुहोस् होइन, फलफुलहरू खुवाउनुहोस्, शुद्ध घरमै बरु अर्ग्यानिक सब्जीहरू लगाउनुहोस्, खुवाउनुहोस्, यस्तै हुन्छ कि। ओके, धन्यवाद फणिन्द्रजी, thank you so much. हाम्रो विवशजी धन्यवाद छ, thank you so much विवशजी। राशिफल मलाई मन पर्दैन तर चाहिँ जीवन दर्शनका वचनहरू मनपर्छ भन्नुहुँदैछ, thank you so much, धेरै धेरै धन्यवाद। कान्छी शर्माजी हुनुहुन्छ, हजुर धन्यवाद छ। रोशन रोकेश हुनुहुन्छ, बिना थापाजी हुनुहुन्छ, वृश्चिक राशि प्लिज बिनाजी अब रेकर्डेड हेर्नु होला कार्यक्रम होइन, राशिफल दोहोऱ्याउन चाहिँ नलगाउनु होला मलाई। रञ्जनजी thank you so much. हाम्रो राज सुनवार किराँत हुनुहुन्छ, धन्यवाद छ, उहाँले तपाईँको प्रस्तुति मनपर्छ भन्दै हुनुहुन्छ। हाम्रो राजुजीले मेसेज गर्दै हुनुहुन्छ, किरणजी हाँस्नु नै मिठो भन्दै हुनुहुन्छ, thank you so much. Tresing आगन्तुक लेख्नु भएको छ। हाम्रो अर्को मेसेज आएको छ किरणजीको, धन्यवाद छ। ह्यानितजी गुड मर्निङ लेख्दै हुनुहुन्छ, Padamji good morning to you हजुरलाई पनि। हाम्रो धनबहादुरजी भेरी गुड भनेर लेख्दै हुनुहुन्छ। रविनजी सिस मर्निङ भन्दै हुनुहुन्छ। नेक्स्ट मेसेज हेलो सिस्टर भन्नुभएको छ, जापानी भाषामा आएको छ, उहाँको नाम छैन। हरिजी हेलो हजुरलाई पनि। मिनराजजीले पनि गुड मर्निङ भन्दै हुनुहुन्छ, good morning to all of you from my side, thank you so much for your sweet and lovely message. Vinodji good morning to you too. Tej Oli हुनुहुन्छ, रसायन आउला नि भन्दै हुनुहुन्छ, सागपात मार्दा पनि। Magarji thank you so much. Saralaji धन्यवाद छ। दिनेशजीलाई पनि धन्यवाद। सजुन जी धन्यवाद। हो, रुख बिरुवामा पनि ज्यान हुन्छ, तर सागपातको उत्पत्ति नै त्यसकै लागि भएको हुन्छ नि त हजुर। गाईबस्तुको बाख्राको कुखुराको उत्पत्ति त मांस खानको लागि होइन नि त, उसभित्र त सास हुन्छ, मान्छेमा जस्तै त सबै कुरा हुन्छ नि होइन, मुटु कलेजो आन्द्रा फोक्सो, सागपातमा त त्यस्तो हुँदैन होइन। सुशान्तजी thank you so much. Laxmiji धन्यवाद छ। जयराम सापकोटाजी धन्यवाद। मैले फेरि नखानुहोस् भनेन, हजुरको इच्छा हो है, मैले जस्ट जानेको कुरा सेयर मात्रै गरेँ हो। खगेन्द्रजी धन्यवाद। धर्मेन्द्र हुनुहुँदो रहेछ। धनबहादुरजी धन्यवाद छ। मङ्गोलियन दिनेश हुनुहुन्छ। सुशान्तजीले सो स्विट स्माइल भन्दै हुनुहुन्छ, thank you so much. मुस्कानजी मेरो राशि सुन्न मिलेन त हो दिदी भन्दै हुनुहुन्छ, अब रेकर्डेड हुन्छ प्रोग्राम हेर्न सक्नुहुन्छ। Govindji thank you so much. रामकुमारजी good morning. रमेशजीलाई good morning. Mukeshji good morning. Pintu Pittu हुनुहुन्छ, पिट्टुजी गुड मर्निङ। भूमिका सापकोटालाई पनि good morning to you. Rajuji good morning प्रजुसिस भन्दै हुनुहुन्छ, thank you so much Rajuji. Anil Khadka हुनुहुन्छ, मेरो राशि फलाएन हौ भन्दै हुनुहुन्छ, अब रेकर्डेड हेर्नु होला, राशिफल सक्यो। शङ्करजीलाई धन्यवाद छ। विष्णुजी धेरै धेरै धन्यवाद हजुरलाई पनि। त्यस्तै गरेर हाम्रो ब्रह्मनारायण थारू हुनुहुन्छ, thank you so much good morning. Anilji स्टोरी मनपर्छ भन्नुहुन्छ, अतीत रहेछ, अनित लेख्नु भएको रहेछ। निर्मलजी शुभ बिहानी हजुर। रोशनजीलाई पनि धन्यवाद। अनिशाजी राशिफल अब हजुरले रेकर्डेड हेर्नुहोला। मुकेशजी, मुस्कान कमल हुनुहुन्छ, धन्यवाद हजुर। नेत्रजीलाई पनि धन्यवाद, गुड मर्निङ, शुभ बिहानी हजुरलाई। नवीनजी धन्यवाद बयान गर्दै हुनुहुन्छ। हेतिस हुनुहुन्छ, दिवानजी हुनुहुन्छ, राशिफल भन्दै हुनुहुन्छ, राशिफल रेकर्डेड हेर्नुहोला। हाम्रो भरतजी हुनुहुन्छ, हाई दिदी भन्दै हुनुहुन्छ। अलिनाजी गुड मर्निङ। राजजीलाई पनि नमस्ते मेरो साइडबाट। युगल लिम्बू हुनुहुन्छ, हाई से सेवारो भन्दै हुनुहुन्छ, सेवारो हजुर। फ्याफुल्ला सेवारो सेउपाखा सबैजना जो जो जात जाति हुनुहुन्छ, मलाई आएको जति भने है। श्रेष्ठ सावी हुनुहुन्छ, गुड मर्निङ हजुर। धर्मराज गिरी हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। अनुपजीलाई पनि धन्यवाद छ। रोशनजीको म्यासेज आइरहेको छ, म हेर्दैछु। होम गैरे हुनुहुन्छ, गुड मर्निङ हजुरलाई पनि। विक्रमजीको म्यासेज म हेरिरहेको छु। कडेल सागर, मलाई सबैले म्यासेज पढिदिनुहोस् भन्नुहुन्छ, म्यासेज पढ्नु भएन भन्नुहुन्छ, त्यही भएर हामीले कार्यक्रमको फर्मेट अलिकति चेन्ज गरेको है। अब कार्यक्रमको इन्डिङमा चाहिँ हामी म्यासेजहरू पढ्नेछौँ। हजुर गुड मर्निङ हंसजी, विष्णुजी, भीमजी धन्यवाद छ। आभास जीलाई पनि धन्यवाद। बसन्तजी, अब म पनि शाकाहारी बन्नु पर्यो बा भन्दैन चाहिँ, thank you so much. राजनजी धन्यवाद, सञ्जयजी धन्यवाद, तुलसीजी धन्यवाद। सकिन्छ कि म पनि पहिला यस्तो धेरै मांसाहारी मान्छे हो, यति धेरै मांसाहारी मान्छे हो, 9 वर्ष त भयो मैले छोडेको होइन। कस्तो धेरै मांसाहारी क्या, म त झन् खानै नखाने, त्यो बिना खानै नखाने। पछि मैले गीताको पाठ गरेँ होइन, जीवनमा कति धेरै उतार चढाव परिवर्तनहरू आउँछ नि होइन, र गीता पाठ गरेर जिन्दगीलाई बुझ्दै जाँदा, जिन्दगीको गहिराइमा पुग्दै जाँदाखेरि, आध्यात्मिक ज्ञान लिँदै जाँदाखेरि मलाई यो चिज ठिक होइन भन्ने लाग्यो। जब मनलाई मन पर्दैन, मनले अवश्य त्यसलाई लिनै मान्दैन। निमाजी छुट्टिन्छ नि त, छुट्टाएको होइन, म बोल्दा त छुट्टिन्छ नि त। मुस्कानजीलाई धन्यवाद। गङ्गाजी, सरोजी छुट्याउँदै छुट्याउँदै म्यासेज भन्ने पक्टोस् रे हेरेर। क्रिस फोर लेख्नु भएको छ, गुड मर्निङ। शालिकजी, पुष्पाजीको म्यासेज आइरहेको छ, पुष्पाजी thank you so much. Balaram Ghale, मैले छुट्याएको छुइनँ है म्यासेजहरू। डोनिएम श्रेष्ठ हुनुहुन्छ, बिना थापा, मेरो एज 17 वर्ष। Deepak Bajgaiji, Raj Sharmaji, thank you so much. Muskan Khalal, thank you so much. Paudel Manojji, यहाँलाई पनि धन्यवाद छ। एज, छोरी मान्छेको एज नसोध्नु रे के, छोरी मान्छेले जहिले पनि चाहिँ छोरी मान्छे जहिले पनि अर्काको लागि बाँच्ने भएकोले चाहिँ नसोध्नु भनिन्छ, विशेष गरेर एजहरू नसोध्नु भनिन्छ होइन। र चाहिँ के हुन्छ भने यस्तो हाँसेर राशिफलभन्दा नराम्रो भए पनि राम्रो होला भन्दैन चाहिँ के नाम गइहाल्यो है। त्रिसिङ राजुजी हुनुहुन्छ, चन्दरजी म्यासेज गर्नुभएको छ, गुड मर्निङ छ। नेत्रमणिजी हुनुहुन्छ, उहाँले पनि गुड मर्निङ भन्दै हुनुहुन्छ। अरेप नेउपाने हुनुहुन्छ, हजुर गुड मर्निङ हजुरलाई। अनुपम नेउपाने हुनुहुन्छ, धन्यवाद छ। खिल राज श्रेष्ठ हुनुहुन्छ, प्रजिताजी आज बल्ल बल्ल लाइभमा हेर्न पायो भन्दै हुनुहुन्छ, धन्यवाद। आज हजुरको म्यासेज पनि रिड आउट भयो। 70 वर्ष भन्दै हुनुहुन्छ हाम्रो एकजना साथीले, 70 वर्ष होइन। जिन्दगीमा के फिल गर्नुहोस् भने युवाहरूको माझमा म जब जान्छु तब म आफूलाई युवा फिल गर्छु कि युवाहरूको माझमा जानुहोस् तपाईँ। बुढेसकालको अङ्कलहरू प्रोग्राम हेर्दै हुनुहुन्छ भने युवाहरूसँग सङ्गत गर्नुहोस्। जब युवाहरूको भिडमा जाइन्छ नि आफूलाई पनि युवा महसुस गरिन्छ कि। खेल्नुहोस्, गेम खेल्नुहोस्, एक्सर्साइज गर्नुहोस्, आफ्नो शरीरलाई अलिकति ध्यान दिनुहोस्। एज गए पनि रूप सधैँभरि जवान देखिन्छ हजुर, मन पनि जवान बनाउनु पर्यो कि। गुरुङ बाबु हुनुहुन्छ, राजुजी हुनुहुन्छ, मुस्कानजी किन दिदी भन्दै हुनुहुन्छ, किन भनेको के सोध्नु भएको मैले बुझिनँ। नेत्रमणिजी गुड मर्निङ, आरामै छु हजुर, एकदमै धेरै। राशिफल सकिसक्यो त साथी। हाम्रो ईश्वरजीलाई पनि गुड मर्निङ छ। छविलालजी नमस्ते हजुर। गङ्गाजी, गङ्गा बहादुर गुरुङ हुनुहुन्छ। अब म्यासेजै मात्रै पढेर बस्दा त म्यासेज आइरहेको छ जस्तो लाग्छ मलाई होइन, हजुरहरूले माया गरिराख्नुहुन्छ। विराज थापा, मेरो नाम छैन भन्नुहुन्छ, नाम छ नि हजुर, I'm just joking अरे एकजना साथीले। मुकेशजी गुड मर्निङ छ। निमाजीलाई पनि धन्यवाद छ। विष्णुजी हुनुहुन्छ, धन्यवाद छ, धन्यवाद छ। राजजीलाई पनि धन्यवाद। अरेपजी ओन्ली 16 इयर्स होइन दिदी भन्नुहुन्छ, yes I'm just 17 years होइन, म 17 वर्ष, जिन्दगीमा सधैँभरि 17 वर्षको म।
ओके, आजको लागि राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोड्नु। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा कर्मक्षेत्रमा निरन्तर लाग्नुहोस्। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। जिन्दगीलाई पानी पनि दिनुहोस्, घाम पनि दिनुहोस्, हावा पनि दिनुहोस्, हुन्डरी पनि दिनुहोस्। सबै दिनुभयो भने मात्रै तपाईँले एउटा बिरुवा रोक्यो, रुख बिरुवालाई घाममा पनि राख्नुभयो, पानीसँग पनि जुझ्न दिनुभयो, त्यसलाई चाहिँ हावा हुन्डरीसँग पनि जुझ्न दिनुभयो भने बिरुवा बलियो हुन्छ अनि फल लाग्छ। छोपेर पालेको बिरुवाहरू हेर्नुहोस् त, छुनुहोस् त, पिडिक्क भाँचिन्छ। जिन्दगीको पनि अर्थै त्यही हो। संसारमा प्रकृतिले सबैको संरचना एउटै बनाएकी छिन्। सङ्घर्ष भएन जिन्दगीमा, दुःख भएन, आफूलाई आरामै आराम भयो। सङ्घर्ष बिनाको जिन्दगी भने कतिखेर पिडिक्क भाँचिने खालको जिन्दगी हुन्छ। मन कमलो हुन्छ। मनलाई दह्रो बनाउनुहोस्। बिरुवालाई जस्तै हाम्रो शरीरलाई पनि दुःख पीडा सबैको बोध गराउनु भयो भने मात्र जीवन सफल हुन्छ। आजको लागि कार्यक्रम यति नै। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। हजुरहरूले कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। जस्तो लागे पनि कमेन्ट गर्नुहोला। मैले ब्याड कमेन्टलाई कहिले पनि रिसाएको छैन होइन। ब्याड कमेन्ट पनि म हाँसी हाँसी नै पढिरहेको छु जस्तो लाग्छ मलाई। जस्तो लाग्छ कमेन्ट गर्नुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। आजको लागि चाहिँ हजुरकी प्रजिता बिदा चाहन्छु। एकजना भाइ हुनुहुन्छ यहाँ मल्टिपल कलेजको अगाडिको भाइ रे विदेशमा हुनुहुन्छ अरे मैले सुनेको थिएँ। उहाँको नाम मलाई थाहा भएन। सधैँभरि मेरो प्रोग्राम सेयर गर्नुहुन्छ भनेर मलाई सुनाउँदै हुनुहुन्थ्यो एकजना साथीले। Thank you so much. उहाँको नाम कुनै दिन मैले थाहा पाएँ भने म रिड आउट गर्नेछु। हजुरहरू पनि जतिले मलाई सेयर गरिरहनु भएको छ, thank you so much. तपाईँको मायाको लागि मेरो तर्फबाट पनि धेरै धेरै माया। आजको लागि हजुरको प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस्। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। आजको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। ओएस नेपालको full form online service Nepal रहेको छ र आजको लागि हामी सबैलाई बिदा दिनुहोला। आफ्नो राम्रो ख्याल गर्नुहोस् है। जीवनमा चुस्त मस्त अनि व्यस्त रहनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।